नमस्कार, आज हामी काँचो आँपको खट्टी मिठी अचार बनाउँदैछौँ। नेपालको तराई भागमा विभिन्न किसिमका र प्रशस्त आँपहरू हुने र यसको अचार बनाउने चलन छ। नेपालको पूर्वी भागमा आँपको यसरी बनाएको गुलियो अमिलो अचारलाई खटमिठी भनिन्छ भने पश्चिममा मुरब्बा। यही मिठो खट्टी मिठी अचार बनाउन सुरु गरौँ है त। यसको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। दुईवटा ठुला आँप, 225 ग्राम गुड, 1/4 चिया चम्चा मेथी, 1 चिया चम्चा जिरा, आधा चिया चम्चा ज्वानो, 2 टेबल चम्चा सौँफ, 1 चिया चम्चा मुङ्ग्रेलो, 1 टेबल चम्चा धनियाँ। मसँग धनियाँ दाना नभएकोले मैले धुलो लिँदैछु। 1 चिया चम्चा दालचिनीको धुलो, 2 चिया चम्चा नुन, 2 टेबल चम्चा तेल, 1/4 चिया चम्चा हिङ, 8-9 वटा जति रातो खुर्सानी, 2 कप जति पानी। अब अचार बनाउन सुरु गरौँ है त। मिडियम हिटमा प्यान तताउने। प्यान तातेपछि मेथी, जिरा, धनियाँ, ज्वानो, सौँफ, आधा जति सौँफ र आधा चिया चम्चा मुङ्ग्रेलो यानि कि कलौँची राख्ने र भुट्ने। मुङ्ग्रेलो र कलौँची भनेको एउटै हो। यो भुटिन थालेपछि पटपट पड्किन्छ र मिठो बास्ना आउन थाल्छ। भुटिन थालेपछि यसमै सुकेको रातो खुर्सानी पनि राखेर रोस्ट गर्ने। यसमै खुर्सानी राख्दाखेरि खुर्सानी र मसला चाँडै पिसिन्छ। एउटा फराकिलो प्लेटमा खन्याउने र सेलाउन दिने। मिडियम हाई हिटमा प्यान तताउने। प्यान तातेपछि तेल राख्ने। अब तातो तेलमा अघि बचाएर राखेको सौँफ, मुङ्ग्रेलो पनि राख्ने र फुराउने। अब काटेर राखेको आँप पनि राख्ने। आँप चाहिँ मैले यसरी पातलो र सानसानो गरी काटेको छु। हजुरलाई कस्तो साइजको मनपर्छ त्यस्तै अनुसारको ठुलो सानो साइजमा काट्दा पनि हुन्छ। अब बेसार राख्ने, त्यसै गरी नुन पनि राख्ने, धनियाँको धुलो राख्ने र राम्ररी चलाउने। अब छोपेर 2-3 मिनट जति पकाउने। 2-3 मिनट पनि भयो। अब खोलेर हेर्ने। हाम्रो आँप नरम भएको छ। अब गुड राख्ने, राम्ररी चलाउने। आँप कतिको गुलियो र अमिलो छ त्यसै अनुसार धेरै थोरै गुड अथवा चिनी राख्ने। मैले यहाँ गुडको प्रयोग गरेकी छु। 1.5 कप जति पानी राखेर मिडियम लो हिटमा छोपेर 1.25 मिनट जति पकाउने। त्यतिन्जेलमा अघि हामीले भुटेर राखेको मसाला ग्राइन्डरमा पिस्ने। अब यता हेरौँ, अचार राम्ररी पाकिसकेको छ। अघि मैले तेलमा हिङ राख्न बिर्सेछु, अहिले हिङ राख्दैछु। हिङले पेटमा ग्यास हुन दिँदैन, खासमा तेलमा फुराउने हो। दालचिनीको धुलो राख्ने, त्यसै गरी अघि पिसेको अचार मसला पनि राख्ने र राम्ररी चलाउने। अब स्टोभ बन्द गर्ने। आहा, अचारबाट कस्तो मिठो बास्ना आयो, हेर्दै खाउँ खाउँ लाग्ने। घाममा सुकाएको जार अथवा सिसा वा डिसवासर मेसिनमा सफा गरी ड्राई गरेको जारमा तातो अचार राख्ने र बिर्को बेसरी बन्द गर्ने र यसरी उल्टो पारेर बाहिर राख्ने, जसले गर्दा सिसा वा जारमा एयर रहँदैन। सेलाएपछि फ्रिजमा राख्ने। यसरी बनाएर राखेको अचार 1-1.5 महिनासम्म खान सकिन्छ। हाम्रो खट्टी मिठी अचार तयार भयो। हजुरहरू पनि यसै गरी आफ्नो घरमा बनाउनुहोस्, आफू र आफन्तहरू बिचमा बाँडेर खानुहोस्। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु है त। जाँदा जाँदै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार।